हाम्रो यहाँ गुरुजीले पुरा शिक्षा दिँदै हिँड्दै हुनुहुन्छ।
गाडी पछाडि पछाडि बग्यो भनेर छिट्टो आत्तिएर क्लच छोड्नु हुँदैन। यो जेब्रा अगाडि छ नि, अनि यहाँ रोकेर हिँड्दा यसरी स्टार्ट बन्द हुनु भएन। मजाले गाडीलाई मजाले बल गराउने, एक्सिलेटर ज्यादा थिच्यो भने गाडीले मजाले बल गरेको छैन।
अनि निकाल्दाखेरि त्यहाँ छोएर फेल हुन्छ नि, फेरि कसैले म बिहा गर्नुभयो ए अगाडि जा भन्छ, यहाँ गएर ल्याउँदाखेरि त अब स्टार्ट बन्द हुन्छ नि। अनि पहिले आफूले दिमाग लगाउने कि यो लास्टको पोल कटो हेर्ने अनि सर ब्याक गर्ने, कसैले केही पनि भन्दैन।
हाम्रो नेम्बाङ ड्राइभिङ सेन्टरको एट हो। यहाँदेखि अगाडि युटर्न अनि उकालो ओह्रालो हुँदै एल ब्याक अनि निस्केपछि ट्रायल पास। मान्छेको लाइन घाम नलाग्दा पनि कस्तो बर्खा भएर होला क्या, कस्तो हप हप।
22 जुलाईभन्दा अगाडिको मात्रै
ए त्योभन्दा अगाडिको चाहिँ ए यो पुरानो लाइसेन्स चाहिँ बुझाउनुपर्छ।
पछाडिको छैन।
ए लिनुहोस् त। फाइनल्ली हाम्रो स्मार्ट लाइसेन्स पनि आयो है साथीहरू। सानो गर्मी त भएन त हौ। हाम्रो तुम्मालाई, हाम्रो तुम्मा हजुरको एकदम हार्दिक श्रद्धाञ्जली ज्ञापन गर्न हामी चाहिँ गइरहेको छौँ। हाम्रो यहाँनिर माइती घर, माइती घरको दुई घर तलतिर हाम्रो तुम्मा हजुर पनि बित्नुभयो। यस्तै हो जिन्दगानी, के गर्नु र।
चारतिर घुमाएको थिएँ मोबाइल चारतिर।
चारैतिर घुमाउनु यो भनेको एउटा सम्झना हो नि त, होइन भाइ?
त्यही अब घुमाउने हो चट्ट। त्यो हुनु परेन त। ए भिडियो पो है।
त्यसरी पल्लाके जाने हाम्रो भाग्य हुनु पर्यो नि। म त यो लाउरेनी दिदी जस्तो हेर्नु पाएछु। ए अझै देश विदेश अब सिङ्गापुर युके घुम्नु बाँकी छ तपाईँ। हेलो हजुरहरूलाई स्वागत छ जुनु जीवनको चौतारीमा। हजुरहरूले पुरा भिडियो हेरिदिनु होला। पुरा भिडियो हेऱ्यो भने कथा कहानी थाहा हुन्छ होइन त साथीहरू। योभन्दा 12-13 वर्ष अगाडि बाइकको लाइसेन्स निकाल्दा अर्कै नियमहरू थियो होइन। अहिले नयाँ नयाँ नियमहरू आएर झन् गाह्रो झन् गाह्रो हुँदो रहेछ होइन। त्यही भएर एउटा आफ्नो समय लिएको सदुपयोग होइन, हामीले पनि अब यसो आफ्नो एउटा हतियार त बनाइराख्नु पर्यो नि त। के कसो हो साथीहरू, हजुरहरूले पनि यदि मनमा सोचिराख्नु भने चाहिँ अझै गइहाल्नुहोस् भन्छु है म चाहिँ।
कहाँ पुग्यो? ए लु भाइ, यो सल्ता लु, यो त भएन होला सल्ता।
हाम्रो बहिनीलाई उधो उधो, हामी त घर जाने पो त यता।
ल हामी चाहिँ भेलै। उता हिँड्नु अरे, तल जानु अरे फेरि।
नाम बोलाउँदै आफ्नो आफ्नो नम्बर लिँदै इन्ट्रीभित्र हुँदै गाडीमा चट्ट बस्नु पर्दो रहेछ। हाम्रो जमानादेखिको हाम्रो नेम्बाङ ड्राइभिङ स्कुल, यहाँ हजुरहरूले सिक्नु भने एकदम राम्ररी सिकाइदिनुहुन्छ यहाँको गुरुहरूले। यहाँ पुरानो नेम्बाङ ड्राइभिङ स्कुलबाट चाहिँ प्रायः सबैजनै पास हुन्छ क्या धेरै जस्तो। नत्र उता पनि हाम्रो नेम्बाङ के के नेम्बाङहरू छ नि त, तर स्पेसलिस्ट चाहिँ यो हो है साथीहरू। दमक चोकैको ट्याक्कै यहाँनिर। रक्षा गरिदिनु यो कष्टहरू सुख शान्ति मिलोस्। यातायात रोक्नु नि, यातायात कहाँबाट ओह्रालो हो? यताबाट हो। पहिलाको रुखमा हालेर अर्कै भएछ हौ। के म त कहाँ अलमल्ल परेँ। आज चाहिँ म बायोमेट्रिक आँखा जाँच र गाडीको ट्रायलको लागि फर्म लिन आइरहेको छु साथीहरू। अब त्यो हाम्रो पहिला नै स्कुटी बाइकको लाइसेन्स अगाडि नै छ भने चाहिँ हामीले लिखित चाहिँ दिनु पर्दैन रहेछ है साथीहरू।
के को लागि आउनु भएको आन्टी?
म को लिन्छ नि?
आइटिएस के को लागि लाइसेन्स लिनु हो?
अँ मेरो यो गाडीको निकाल्नु पर्ने कि?
नयाँको कोही पेपर निकाल्नु त?
अँ नयाँको आइटिएस चाहिँ यहाँभित्र लाइन हो यो, जता गयो लाइनै लाइन।
हजुरको भिजनहरू चस्मा राम्रै छ।
कति नम्बरमा जानु
भयो भयो।
राजेश? यो भरेर अनि पेस्नु
हजुर, यहाँ
कहाँ हो? यहाँ गयो त्यहाँ गयो अनि त्यहाँ 500 रुपियाँ बुझायो, त्यहाँ बिल दिन्छ होला।
बिल चाहिँ 1:30 बजीतिर आउँछ, अहिले आउँदैन आन्टी।
ए हो, अब त्यो बिल लगेर जानु पर्यो होइन?
1:30 बजी। तपाईँ ट्रायलमा हाल्नु, पहिलेको ट्रायल आएको छ।
ए हुन्छ हजुर, धन्यवाद भाइ। केटाहरूको लाइन चाहिँ टन्नै हुँदो रहेछ है। देब्रे यसरी भयो बिटु काउन्टरमा हुन्छ, धन्यवाद सर। यो मेरो ए भाउचर र पैसा आँखा टेस्ट गरेर चाहिँ जम्मा जम्मी 500 रुपियाँ तिर्नु पर्दो रहेछ। ब्याङ्क भाउचरमा यहाँ अफिसमा तिर्नुपर्ने रहेछ।
अब कहाँ जाने, के गर्ने?
के लिनुहोस् त, यो माथिल्लोपट्टि आउनु भयो रहेछ हामी। के साह्रो पसिना आएर मऱ्यो। ओ हाम्रो यातायात व्यवस्था कार्यालयको पछाडिपट्टि गाडीहरू भन्नुहुन्छ भने मान्छेहरूको लाइन पुरै फेरि जता गयो मान्छेको भिड। बर्खामा भए पनि कस्तो भिड भएको मान्छेको लाइन, घाम नलाग्दा पनि कस्तो बर्खा भएर होला क्या, कस्तो हप हप भएको। पुरानो रिन्यू गरेको लाइसेन्सको स्मार्ट कार्ड आयो कि आएन भनेर हेर्ने सोध्ने ठाउँ चाहिँ यहाँ रहेछ है साथीहरू।
22 जुलाईभन्दा अगाडिको मात्रै आएको, पछाडिको छैन।
ए त्योभन्दा अगाडिको चाहिँ ए यो पुरानो लाइसेन्स चाहिँ बुझाउनुपर्छ। यो लिनुहोस् त, यो चाहिँ यो पुरानो चाहिँ यहीँ रहन्छ सर? अब जस्तै गाडीको गर्नु पऱ्यो भने यहीँ थपिन्छ? ए हुन्छ, हस् धन्यवाद। फाइनल्ली हाम्रो स्मार्ट लाइसेन्स पनि आयो है साथीहरू। सानो गर्मी त भएन त हौ।
दिपा राई, निर्बहादुर राई, दीपक खड्का,
ट्रायलको लागि फार्म वितरण भइरहेछ है साथीहरू। बेला भएछ।
जुनु राई हो,
अँ जुनु राई
राजवीर लिम्बू। अब लिखितमा जाने यहाँ हेर्नु।
लिखित पर्दैन हाम्रो।
ए तपाईँ त पढेन त होइन।
अँ जस अब ट्रायल कुन दिन ल्याउँछ? 2 बजी भनेको धन्न 1 बजी नै पाइहालेँ। काम चाहिँ छिट्टै भयो है आज चाहिँ। आज चाहिँ फाइनल्ली एक काम दुई पन्थ भने जस्तो मेरो पहिला रिन्यू गरिराखेको बाइकको लाइसेन्सको पनि के भन्छ हौ स्मार्ट कार्ड आइरहेको रहेछ। अनि उता गाडीको ट्रायलको लागि पनि सब काम सकियो अरे, घरतिर लाग्दैछु साथीहरू। दमक झापा पूर्व बस स्ट्यान्ड अटोहरू पुरा बसिरहेको छ। पानीको रिमझिम बर्खाको बेला भनेको यही हो है साथीहरू। कसैलाई धान रोपाइँमा धमाधम, कसैलाई रमिता हेर्नुमा धमाधम, आफ्नो तरिकाको सबैलाई बिजी व्यस्त छ जिन्दगीमा। आज चाहिँ म बिर्तामोडको ट्रायल सेन्टर चाहिँ कस्तो चाहिँ रहेछ त भनेर यसो हेरिराखौँ न भनेर आएको साथीहरू। यो हामीले जुनै पनि काम अब पढ्नेदेखि लिएर जुनै पनि हामीले गर्छौँ नि त, अब त्यो गरिसकेपछि आफूले जाँच दिनुपर्ने हुन्छ होइन। त्यो चाहिँ हामीले गरेर छिटो छिटै सकेर जाँच दिइसकेर सर्टिफिकेट लिएर बस्दा चाहिँ ढुक्कै हुन्छ है साथीहरू। अलिक ग्याप राख्यो भने आफैलाई नै अप्ठ्यारो पर्छ क्या। School and pre test centre trial centre, Nepal सरकारबाट स्वीकृति प्राप्त ट्रायल सेन्टर, यातायात व्यवस्था कार्यालय नम्बर 1 भन्नुहुन्छ। बिर्तामोड चोकदेखि थोरै अगाडि त्यो ट्रायल सेन्टर कताबाट जान्छ? यो त्यतै बस पार्क सिधै जान्छ होला नि।
भाइरल बनाइदिनु।
अँ भाइरल, यो गाडीलाई भाइरल बनाइदिनु पर्नेछ हौ।
लदान दार्जिलिङ सर।
लु धन्यवाद भाइहरूलाई। प्रवेशद्वारको चाहिँ अलिकति माथितिर रहेछ है साथीहरू। आज एकदम मुटु ढुक ढुक गरेको अवस्था। हेलो हजुरहरूलाई स्वागत छ जुनु जीवनको चौतारीमा। हजुरहरूले पुरा भिडियो हेरिदिनु होला। पुरा भिडियो हेऱ्यो भने कथा कहानी थाहा हुन्छ होइन त साथीहरू। आज चाहिँ स्पेसल हाम्रो ड्राइभरको लाइसेन्स झिक्नलाई हामी एकदम मुटु ढुक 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 हुँदै गइरहेको छौँ है साथीहरू। फाइनल्ली आइपुग्यो। मान्छेको भिड सानो रहेनछ। आम्मामामा, मेलै पो लाग्दो रहेछ त हौ। यहाँदेखिको लाइन हो सर यो?
जान त अब लेट्रिन अगाडि जानु।
आम्मामामा, मेला पो हुँदो रहेछ त हौ।
नम्बर पुरै मजाले लेखाएर ल्याउनु अब सुरुदेखि, त्यसमा जिरो थप्दाखेरि कहाँ देखिन्छ?
बाफ्रे यत्रो भिड पो हुँदो रहेछ त हौ। बाफ्रे मान्छे देख्दै बेहोस भयो त म त। आम्मामामा, अब कहाँ खोज्नु नि हाम्रो मान्छेहरू अब? कहाँ गर्नु?
यो लिएर अब एकछिन खुल्ला ठाउँमा बस्नुहोस् त एकछिन, साह्रै पसिना आयो भने गाह्रो।
खै आफ्नो मान्छेहरू कता चाहिँ पसेको हौ त्यो मान्छेको बाफले। बाफ्रे बाफ्रे बाफ्रे, पसिना सानो आएको होइन। सबै ट्रायल दिने होला। कति हो कति मान्छे त गाडी त्यसै रोडमा धेर भएको रहेछ त। अनि साथीहरू हेर्नुहोस् त, एक दिनमै यति भनेपछि अब दिनकै कति होला। त्यो चाहिँ आफ्नै गाडी लिएर होला।
त्यो गाडीलाई त्यो फेल भएन क्या, उसले ब्याक सर नि त,
ला त्यो गाडी त झरो ओह्रालो।
यति ब्याक सर क्या।
ला झरो उकालोमै धेरै गाडी गइरहेछ है आज चाहिँ। नाम बोलाउँदै आफ्नो आफ्नो नम्बर लिँदै इन्ट्रीभित्र हुँदै गाडीमा चट्ट बस्नु पर्दो रहेछ। लकी नम्बर 3।
हामी सबै पास भएको पार्टीहरू है ल।
लु गुड लक है बहिनी, बेस्ट अफ लक। आफ्नो आफ्नो नम्बर यहाँ टाँस्ने अनि जाने। बेस्ट अफ लक भाइ, एकदम फर्स्ट। अब फर्स्ट हुनेहरूको गर्नु परेन त। नम्बर प्लेट टाल्नु यहाँ भुलिसकेछ हौ। सिट बेल्ट झन्डै बिर्सिनु भएछ।
प्रायः लाइसेन्सै।
ल है दामी। ला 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 झरो ब्याड लक भइगयो नि हौ। अब जानु दिँदैन होला बिचरा, उकालोमै चढेन। अब त्यहीँदेखि सट्टै यता आउनु पर्दो रहेछ है। उकाल्नु चाहिँ सकेन आज। यो उकालोमा चाहिँ धेरैजना फेल भयो। उकालोमा बिग्रियो त हौ बहिनीको त। गयो गयो गयो, भाइको चाहिँ गयो है फिलिली। र दमकको नेमा। ल यो कस्तो एलमा यस्तो मजाले छिराउने मान्छे है, कस्तो त्यहाँ उक्लिनु मानेन नि।
होइन, स्टार्ट बन्द हो।
ए हो र,
यो खालमै रहेछ।
जुत्ता अड्केर ब्याड लक भयो। रुनु कि हाँस्नु भयो?
अब रुन्छु एकछिन। मेरो माथि कटेन, जुत्ताले गर्दा कटेन। रहेछ क्या, मुटु नै पोल्दो रहेछ।
बेस्ट अफ लक भाइ, एकदम खतरा गरेर आउनु फर्स्ट।
यहाँ हेर्नु दाइ, ठिक छ दाइ।
कङ्ग्रेचुलेसन। हेर्नु त हाम्रो भाइ त अनि फर्स्ट आइहाल्नु भयो नि।
यता पनि खिच्नु न यसरी।
अँ
पास गरेर भाइ यसो।
यहीँभित्र राख्नु होला नि। विश्वकर्मा बाबा के जय हो, शक्तिदेव माङ पार्नु पूर्णिमा।
जसोतसो गाडीमा बसेको भिडियो त बनाएँ होइन, यहाँदेखि उता त कसले बनाइदिने र। अनि ए के भन्छ एट कटाएँ होइन, हम्स कटाएँ, युटर्न कटाएँ, अनि उकालोमा पनि रोकेँ है, धर्का पनि छुएको छैन, आफूलाई थाहा हुन्छ नि त हल्का त। अनि अगाडि ओह्रालोमा पनि रोकेँ है। अनि त्यहाँदेखि त त्यहीँदेखि निस्किनु निस्किनु भन्छ क्या, मलाई होइन अरूलाई होला भनेको त के को मलाई नै पो रहेछ। अनि म त यस्तो रिस उठेर दिमाग पारो तत्तिएर है, मेरो ब्याड लक मान्छेले भनेको सुनेको थिएँ, यही हो कि क्या हो भन, केमा चाहिँ मैले मिस्टेक गरेर मलाई एलतिर लानु दिएन भनेर यस्तो दिमाग तत्तिएर नि पहिलोचोटि त मेरो त यस्तो दिमाग खराब भयो साथीहरू। के गर्नु है, रिस खाऊ आफू बुद्धि खाऊ अर्का, उखान त्यसै भनेको होइन होला होइन। फेरि गुरुजीहरूसँगै घर फर्के साथीहरू।
लु धन्यवाद भाइलाई।
ल दिदी, धेरै धेरै तपाईँलाई पनि धन्यवाद। अर्कोचोटिमा भेट।
हस्।
अस्ति पहिलो पटकमा अब केमा बिगारे भन्ने नै थाहा नपाई निस्किनु पर्दा कस्तो हुन्छ त होइन साथीहरू। अनि म अब दोस्रो ट्रायल दिनुभन्दा अगाडि चाहिँ त्यहीँ बिर्तामोडकै ट्रायल सेन्टरमा गएर चाहिँ चट्ट एक राउन्ड नहानी चाहिँ म चित्त बुझेन भनेर अनि के कस्तो चाहिँ रहेछ त हौ भनेर अब दोस्रो चोटिको लागि त अब प्रिपेयर हुनु पऱ्यो नि त होइन तयारी। त्यही भएर म यहाँनिर फेरि गएर त्यहाँनिर अब ट्राई गरिरहेको छु। अनि यहाँनिर फेरि मान्छेहरू नि अब हामीलाई त थाहा हुँदैन, त्यो सिक्ने ट्रायल दिनेको बिहानसम्म पनि मान्छेले पैसा तिर्दै सिकिरहेको हुँदो रहेछ होइन। अब कति चाहिँ तपाईँहरूलाई थाहा छ छैन अब, तर म चाहिँ त्यो बिहान सिक्नुभन्दा पनि अगाडि चाहिँ गएर हजुरहरूले पनि त्यहाँनिर सिक्दाखेरि यता यस्तो उस्तो भन्ने चाहिँ थाहा हुँदो रहेछ है साथीहरू। अनि अब कतिलाई अब यस्तो सिक्छु मनमा सोचिरहेको हुन्छ नि त, तर त्यो सोचिराख्नुभन्दा पनि गएर आज सोच्यो अब कति दिनमा हुन्छ टाइम टेबल मिलाएर चाहिँ गरिहाल्नुहोस् है साथीहरू। झन् नयाँ नयाँ प्रविधिहरू आउँछ होइन, जिन्दगीमा चाहिँ कहिले केही काम पनि सिकेर सिकिन सकिँदैन क्या, एउटा सिक्यो अर्को आउँछ, प्रविधिले नयाँ नयाँ निकालिहाल्छ होइन। मान्छे पनि यति प्रतिस्पर्धा धेरै होइन, जनसङ्ख्या पनि जता गयो भिड जता गयो भिड, अनि कम्पिटिसनमै आउन गाह्रो क्या। अब धेरै मान्छे देखेपछि आत्तिएर कस्तो हुन्छ, त्यही भएर हजुरहरू पनि एकदम छिटो गरिहाल्नुहोस्, हजुरहरू एकदम रेडी तयारी भएर बस्नु भन्न चाहन्छु है साथीहरू। के हो यस्तो गर्मी? ए भाइ रोक्नु है, यो त नमुना भन्थ्यो, अहिले त फेरि पाथी भएर भन्नु थालेछ। लु धन्यवाद भाइहरूलाई। हाम्रो पाथी भएर पाउ भन्दा चाहिँ छिटो बुझ्दो रहेछ गाडीहरूले। पहिला त नमुना चोक भन्थ्यो, यहाँ नमुना चोक चाहिँ कता हराइगयो फेरि। काम पनि छैन, फुर्सद पनि छैन भने यस्तो के गर्नु है। अब जिन्दगीमा मरौ परौ भइहाल्छ। माइत गाउँको तलहरूमा हाम्रो बढेमा मरेर फेरि त्यहाँनिर काम छ, अब यसो जानु पर्यो नि त मरौ परौमा होइन साथीहरू। घरि हिँड्दा हिँड्दै पानी, घरि घाम, यस्तै छ है जिन्दगी, जिन्दगीको यात्रामा होइन साथीहरू। जय शम्भु जय शम्भु, गर्मी सहन हुनुहुन्छ हौ। ओ मरे गर्मीले मरे। कस्तो मजाले फुलेको मन्जित कान्छा, तेरो घरमा कति राम्रो फुलेको फुल। सक्नुभयो आउनु है। आइगयो फेरि, आयो हिँड्नु के दुई पाइला भनेको गुमुत आइगयो फेरि। आफूलाई चाहिँ पसिनाले खलखली तिनीमा टुक्ने यस्तो जिन्दगी छ। जेनी सासी आइज तेरो सेना मेना लिएर जुनुमाको टिम भएर एक ढुल जानु पर्यो नि। अब हाम्रो बडीगार्डहरू आउँदैछ, गर्मी भएर मरे। के गर्नु है, अब फुल नचुडाउनु भन्दा पनि काममा त चुडाउँदा हुन्छ होला नि त होइन। भगवान् फुल पनि थाहा हुँदैन अरे कि म मन्दिरमा जाँदैछु कि घाटमा जाँदैछु भन्ने कुरा। त्यही भएर अब जे भए पनि भगवान् हो नि त। हाम्रो तुम्मालाई, हाम्रो तुम्मा हजुरको एकदम हार्दिक श्रद्धाञ्जली ज्ञापन गर्न हामी चाहिँ गइरहेको छौँ। मान्छेको जिन्दगी भनेको यस्तै हो। हिजो अस्ति हाम्रो आमा बिराम हुँदाखेरि हेर्नु आएको मान्छे खाना खानु बित्तिकै एकछिनमा लडिगयो अरे मम्मी।
मैले त भने केही पनि भएन अरे कान्छाले भनेको सुनेको, कान्छाले भनेको सुनेको, छोरा कान्छाले।
त्यही त नि, कसैको मरण त कस्तो एकैछिनमा सपना हो कि विपना जस्तै हुँदो रहेछ।
साह्रो गर्मी है छ्या।
यहाँ नात पनात लगाएर यहाँनिर हाम्रो आमा श्री यहाँ जानुहुँदैछ। म त आज पो होला 3 दिनमा भनेर म पनि भ्याइ नभ्याइ आएको।
मेरो पनातीहरू नातिनी फुलीको यहाँनिर लक्ष्मी आएको,
हाम्रो आमाको दोहोऱ्याउने शाखा सन्तानहरू, छोरीको त के शाखा सन्तान पनि अब माथि ठाडा मगारको चाहिँ शाखा सन्तान, यहाँ त उयो यसो हाम्रो मायाको डोरोहरू मात्रै।
लक्ष्मी र हो र मायाको डोर। अनि
हाम्रो यहाँनिर माइती घर, माइती घरको दुई घर तलतिर हाम्रो तुम्मा हजुर पनि बित्नुभयो। यस्तै हो जिन्दगानी, के गर्नु र, संसारको नियमै भनेर चित्त बुझाउनु पर्यो नि। दर्शन हजुर दर्शन। हाम्रो तुम्मा यहाँ देखिनु हुँदैछ त।
बढीमा यहाँ आउने।
ए
तपाईँलाई त कति वर्ष त देखेँ त मैले त।
हो र, अब के गर्नु,
बढीमा मात्रै देख्थेँ भाइले।
हिजो अस्ति फेरि बेलुका चाहिँ फोन गर, भोलि बिहान जाने बेला भन्नु है भनेको त के सबैको फोन स्विच अफ भएको थियो कि क्या हो?
बस्नु। तपाईँ युट्युबर हो क्या?
युट्युब होइन, एउटा सम्झना स्वरूप हाम्रो तुम्मा हजुरको यहाँनिर।
युट्युब हो र, यस्तो गरेर त युट्युबर बस्नु बस्नु। हाम्रो दिदी बुढी हुनुभएछ।
अब बुढी भयो नि हौ हाम्रो, हामीले पनि चढाउनु मिल्छ नि होइन?
मिल्छ मिल्छ मिल्छ, अहिले त मिल्छ।
हाम्रो तुम्मा हजुरको एकदम स्वर्गमा अन्त त नि अब आफ्नो आफ्नो हुन्छ नि त, स्वर्गमा बास होस् हाम्रो तुम्मा हजुरलाई।
भोलि चाहिँ फेरि साँझको 3 बजीदेखि, भोलि साँझको 3 बजीदेखि आइतबारको 3 बजी।
लाउरेनी दिदीहरू माथि कटिनी छोरा बुहारी सबै नाता नातिनीहरू
गर्नुहुन्छ त
खोइ चारतिर घुमाएको थिएँ मोबाइल, चारतिर घुमाउनु परेन युट्युब
चारैतिर घुमाउनु भरे ए भन्दै सबै अनुहार छोप्नु थाल्छ होला भनेर नि।
होइन नि। अब त्यही अब घुमाउने हो चट्ट,
यो भनेको एउटा सम्झना हो नि त होइन भाइ?
त्यो हुनु परेन त।
मैले पहिला तुम्बा र तुम्बाको बनाइदिएको छु नि मैले।
त्यो पनि हो। तपाईँ त प्रायः बाहिरै हुन्थ्यो, बढी मलाई थाहा छ क्या।
डेमालाई पर्खेर मात्रै हामीले भदैनी पनि आइपुगेछ है तुम्मा हजुर।
घरकै नातिनी पनि स्कुलले गर्दा भ्याएन अरे। तुम्मा सपना जस्तै लाग्यो हाम्रो तुम्मा बित्नु भएको त।
यहाँ
अनि त्यो भोलि भाइ लाने बेला भन्नु है भनेको त न बुहारीले न सासूले न कसले।
हो कि आमा त आउनुभयो त अनि।
अन्त आमाहरू चाहिँ जानुभएछ नै पाएन नि।
अनि माथि लाने त्यो समाधि ठाउँमा नर्सरीमा लाने तपाईँलाई थाहा थियो त?
अनि त्यही भएर चाहिँ मलामी चाहिँ आउनु पाएन नि।
बिचरा उहाँ पनि अब
म पनि उहाँ जसो
अहिले बिर्सिसक्नु भयो क्या हो।
भाइहरू
आज हामी भेला भएको जति यहाँ फोटो खिचौँ न त भनेर यहाँ फोटोको तयारी भइरहेछ है साथीहरू।
ए भिडियो पो है, भिडियो भएछ।
लु जो जनले गुरुहरूसँग पनि भेट भएछ हामी सबैजना। ल ल हामी पनि लाग्ने अब गर्मीले।
उनीहरू त बच्चा
अब बच्चाले बच्चै यो गरिहाल्यो।
सानो थियो क्या,
अब
अहिले आएर
दिव्य भारतीलाई हेरेर उसको फ्रेन्ड भएको अरे,
दिव्य भारती
नेपालको भारती भएको अरे।
दस होमवर्क पनि
हामी लागेको ल। लु बहिनीहरू पनि बस्दै गर्नु होला। अब भोलि म त आज लास्ट भन्दै थिएँ।
भोलि आउने दिदी, भोलि लास्ट हो नि त, लास्ट अन्तिम लास्ट हो, भोलि आउनु न
अब ल म समय निकालेर आउँला।
बडीमा।
ल ल लु भाइहरू पनि बस्दै गर्नु होला। तुम्बा बस्नुहोस् है। स्कुल अनि राति गाडी भाडा तिर्नु पर्दैन होइन, नजिकको मान्छे। ए सघाउँदै सघाउँदै त उसको नानीहरू दुइटाले सघाउँछ होला खत्रै। स्कुल पढाउनु जान्छ, त्यही भएर पनि होला नि अब जागिरे पऱ्यो।
हुन्छ, आउँछु नि। हुन्छ। खोइ उयो
रिदम खोइ तेरो रिदम हरायो।
रिदम
हाम्रो अन्तरे भाइले त अनि पुरा राजमहलै बनाएछ त हौ जेनिसा। आम्मामामा हो सबै देख्दैछ। कुन दिन पर्लाकै जाने त भाग्यमानी हो नि, त्यसरी पर्लाकै जाने हाम्रो भाग्य हुनु पर्यो नि।
म त यो लाउरेनी दिदी जस्तै हुनु पाएछ।
ए अझै देश विदेश अब सिङ्गापुर युके घुम्नु बाँकी छ तपाईँको,
साँच्चै पठाउ
न्युजिल्यान्ड काकाले घुमाउनु बाँकी नै छ होइन।
न्युजिल्यान्ड।
आशीर्वाद दिनु है लाउरेनी दिदी हजुर, तपाईँ जस्तो नै पुलिसको गयो भने त अनि मलाम जाँदा पनि यसो जानु त पऱ्यो भोलि पर्सि।
के गर्नु है, यस्तै हो जिन्दगी, एक दिन जन्मिनु एक दिन मर्नु होइन। आमा पनि उहाँ बिचरा तुम्मा जस्तै मरण भन्दै कुरा गर्दै आयौँ। खाना खानु बित्तिकै एकैछिनमा हात धुँदै बिति भएछ नि त, हार्ट एट्याक जस्तै। अनि यस्तै मरण त राम्रो भन्नुहुन्छ नि, अब आफ्नो जाने दिन के कस्तो होइन। तुम्मा हजुरलाई एकदम स्वर्गमा बास होस्, हार्दिक श्रद्धाञ्जली। के गर्नु, यस्तै हो जिन्दगानी।
जस्तै वज्रपात आइपरे पनि सहनै पर्यो, भोग्नै पर्यो होइन त साथीहरू। यस्तै दुःख सुख गफ गर्दै आमा भदैनीहरूसँग छुट्यौँ है। अनि अब आफूले मात्रै सिकेर त भएन नि त, अनि चट्ट आफ्नो साथीभाइलाई पनि पछि सजिलो होस् न त भनेर सरहरूलाई चट्ट हाम्रो एउटा भ्लग जाओस् त भनेर यहाँनिर ट्रायलको लागि के कसरी सिकाउनुहुन्छ त भनेर हाम्रो नेम्बाङ ड्राइभिङ सेन्टरको चाहिँ ट्रायल सेन्टरको सरहरूले चाहिँ यहाँनिर यहाँ यस्तो गर्नुपर्छ, यहाँ उस्तो गर्नुपर्छ भनेर सिकाइरहनु भएको छ होइन। हजुरहरूले पनि हेर्नु, यो भिडियो हेरेर चाहिँ एकदम बुझ्नु होला। हजुरहरूलाई एकदम ट्रायल दिनुको लागि एकदम सजिलो हुन्छ। सबैभन्दा पहिला त आफ्नो तरिका चाहिँ जान्नु पर्दो रहेछ क्या, अनि सब सजिलो हुन्छ है साथीहरू।
यहाँ रोक्यो उकालोमा जस्तो गरिन्छ नि त्यस्तै एक्सिलेटर दिने, थिच्ने, क्लच छोड्दै आउने।
हाम्रो यहाँ हाम्रो विद्यार्थीहरू ट्रायलको लागि
अझै बढ्दा मानेन, अझै एक्सिलेटर थिच्ने, अझै क्लच छोड्ने, अनि गाडी फुत्तै उक्लिन्छ र उक्लेपछि फेरि छोडिदिइहाल्ने एक्सिलेटर। एरो पनि देखाएको छ, त्यस्तो बिस्तारै बिस्तारै आउँछ नि। आत्तिकन क्या सुरुमा एक्सिलेटर थिच्ने हल्का, अनि क्लच छोड्दै आउने। गाडी पछाडि पछाडि बग्यो भनेर छिट्टो आत्तिएर क्लच छोड्नु हुँदैन। यहाँ अर्को गाडी त्यहाँ रोकेको हुन्छ, आफू यहाँ रोक्यो, अनि त्यो हिँडाउँदाखेरि गाडी पछाडि पछाडि सरेर त्यो पछाडिको गाडीलाई टच हुनु भएन। पछाडिको गाडीलाई छुयो भने फेल हुन्छ। एक्सिलेटर थिच्ने, एक्सिलेटर हल्का थिच्ने, अनि क्लच छोड्दै आउने।
रातो बल्यो भने रोक्नुपर्छ साथीहरू। जेब्रा क्रसिङदेखि अलिकति यता वरै
रातो बलेको छ भने मेन भनेको यो जेब्रा अगाडि छ नि, अनि यहाँ रोकेर हिँड्दा यसरी स्टार्ट बन्द हुनु भएन। अनि उकालोको कुरा गर्छ भए अब यहाँ अब चिप्याउँछ
यहीँ रोकेपछि होइन।
उता जाँदाखेरि चाहिँ नि जेब्रा भन्दा यतै रोकिनु पर्यो।
जेब्रा भन्दा यता जेब्रा भनेको चाहिँ मान्छे पैदल यात्रु बाटो काट्नको लागि हो नि त, त्यहाँ गाडी त लानु भएन। ठ्याक्कै यो जेब्रा भन्दा यतै रोक्ने।
रातो र पहेँलो बलेको छ, हरियो बलेको छ भने
स्टार्ट बन्द हुनु भएन यति भागमा चाहिँ एकदम।
अब यो पहेँलो बलेको बेला पनि रोक्ने हो नि त।
त्यहाँ चाहिँ
माथि गाडी छ, हरियो बलेको छ भने फेरि यहीँ रोक्नुपर्छ है, जेब्रामा रोक्नु भएन।
पहेँलो बल्दाखेरि तपाईँ आउँदा हुन्छ, आउँदा पहेँलो भनेको 4-5 सेकेन्ड मात्र बल्छ क्या, तपाईँले आउँदा चाहिँ हरियो बलिदिइहाल्छ।
त्यो रातो माथि गाडी छ भने यहाँ हरियो बलिरहेछ भने पनि यहीँ रोक्नु पर्यो।
यहाँ बसिन्छ नि त, यसो छर्के हेर्ने, ठ्याक्कै आफू आइपुग्यो भने ठ्याक्कै रोक्ने, यहाँ नभए हिँड्ने अनि फेरि तन्काउने अलिकति, अनि यसपछि मजाले गाडीलाई मजाले बल गराउने।
आफू बसेको सिधा फेरि अलिकति तन्काउने। ए कहिलेकाहीँ तानिएको हुँदैन नि त।
अनि यहाँको भन्दा मात्रै अलिक एक्सिलेटर अलिक ज्यादा थिच्नुपर्छ कम लास्टमा। एक्सिलेटर ज्यादा थिच्यो भने गाडीले मजाले बल गरेको छैन भने पनि उतै निस्किन्छ नि त।
दाइ, गाडीको त्यो त्यति बेला अब उकालो कटाउने बेला नि पछाडिको चक्का चिप्लिन्छ नि।
हाम्रो भिडियो पनि अस्ति नै खिचेको खेरै।
अगाडि चिप्ल्यो अनि यहाँदेखि ठ्याक्कै यता कहीँ रोक,
आमामामा, अरे बाप्रे बाप्रे।
ठ्याक्कै त ओह्रालोमा पछाडिको चक्का यहाँ पार्नु हुँदैन है। अब एउटा गाडीले त्यहाँ रोकेको हुन्छ, अर्को गाडी त्यहाँ तल
यो कालो राम्रो चक्काले छोप्यो भने चाहिँ तर बचाउन त बचाएर लाँदा त केही होइन।
आएर गाडीको बडी चाहिँ सिधा पार्नु पर्छ।
अनि निकाल्दाखेरि त्यहाँ छोएर फेल हुन्छ नि फेरि। अस्ति पनि धेरैजना फेल भयो।
अनि यो टुप्पामा पनि छोयो भने फेल हुँदो रहेछ है।
क्विट गरेर आउने ठ्याक्कै एक हातको ग्याप राख्नु ठ्याक्कै।
के गरेर ऊ त्यो निस्केको ऊ त्यो पहेँला छ भने पनि
ल यता आउने हो ठ्याक्कै जाँदाखेरि ठ्याक्कै पछाडिको ढोका यसको सिधा हुनु पर्यो, अन्तिम पोलको सिधा।
त्यसलाई छुनु मिल्दैन।
उयो पछाडिको ढोका छ नि गाडीको, त्यो ढोका चाहिँ यहाँ यसको सिधा हुनु पर्यो।
अगाडिदेखि आउँदा नि त्यो पछाडिको ढोका यसको सिधा है, भरे फेरि यतिको मात्र गरेर फेरि अगाडि जा भन्दाखेरि आत्तिको भने स्टार्ट बन्द हुन्छ।
जा भन्दा स्टार्ट बन्द हुन्छ नि त।
अनि जहिले पनि
आफै लगेर रोक्ने यहाँसम्म, यहाँ पर रोक्ने अनि ब्याक गर्ने। कसैले कुरा पनि भन्नु पर्यो।
यतिकोदेखि काट्नुभयो भने पर्छ।
सुन्नु यहाँ अब सबैले, तपाईँहरूले गाडी धेरै मजाले कटाउँछु भनेर यता सटाएर ल्याउनुहुन्छ नि, गाडी कट्दैन, के हुन्छ गाडी उतापट्टि जान्छ। तपाईँहरूले अलिकति ग्याप, यतिको ग्याप राख्नुभयो भने बिचमा आउँछ है। सोच्नुहुन्छ कि यता कसाएर ल्याउँदा चाहिँ हाम्रो गाडी कट्छ, कट्दैन त्यसरी चाहिँ।
होइन अनि के दादा के दादा
सक्नु पर्यो होइन यहाँ आउँदाखेरि
यो पोलको सिधा ल्याउने चक्का
यहाँ समाएर
सिधा ल्याएर चाहिँ घुमाउने होइन त,
अनि घुमाउने,
गर्दाखेरि
समाएर लक गर्ने हो क्या।
यसमा आएर पुरै लक गर्नु पर्यो।
चक्का देखेको राम्रो कि कोइन देखेको राम्रो भन्नु त?
लक गर्नु चक्का चक्का अनि चक्का अनि यो मुनि यो पोलको पर हेरेर सिधा हेर्दाखेरि नजिकको मात्रै देखिन्छ, यहाँको देखिँदैन।
चक्का होइन।
जति गाडी पछाडि आयो त्यति फुल फुल पोल देखिन्छ क्या।
त्यो ऐना जाने
यो पोल भयो, यो गाडी भयो भने गाडीको पोलको नजिक गइरहेको छ कि पोलदेखि टाढा गाडी गएको छ, आफूले मिलाउनु।
अनि त्यो पछाडि त उयो हुन्छ टायर, त्यो टायर पर्दैन, पोलको सिधा चाहिँ ल्याउनु पर्यो।
त्यत्रो टायरमा लानै पर्दैन क्या। गाडी सिधा छ भने यो पहेँलो पोलदेखि पहेँलो यो पोल छ नि अगाडिको टाउको यतिमा आएपछि घुमाउनु थाल्ने, अलिकति घुमाउने, गाडी यतिकोमा आउँछ अनि पुरा घुमाइदिइहाल्ने। यो कट्नु भएन, यो पोल कटेर घुमाएपछि हुँदैन। यो पोल अगाडिको थुतुनो ठ्याक्कै यतिकोमा आउँछ अनि घुमाउन थाल्ने, अलिकति अगाडि गइन्छ अनि पुरा घुमाइदिने।
थोरै घुमाउनु।
7:30 बजेतिर एकचोटि देखाउँछ, 7:40तिर, अनि 8:15 8:10देखि सुरु हुन्छ। त्यहाँ चाहिँ गएर एकचोटि ड्राइभर अनि 8
7:30मै पुग्नै पर्ने।
ऐनाले चाहिँ यो उसको यहाँ पुच्छर कि यो चक्का चाहिँ देख्नु पर्यो, त्यो ऐनाले त्यो चक्का देख्नु पर्यो।
देखिनुपर्छ। यो भाग सबै देखिनु पर्यो, यो देखिनु पर्यो, यो रेखा। अनि तपाईँको यो चक्का रेखाको नजिक छ कि टाढा छ अनि तपाईँले जोगाउन सक्नुहुन्छ। तपाईँले यो माथि टुप्पा पोल टुप्पा हेर्नु भन्नु त त्यो हुँदैन।
अन्त त्यो अघि चक्का त्यो ऐना मिलेको थिएन र त ऊ पर देखिरहेको थियो क्या पल्लो धर्का चाहिँ। हाम्रो नेम्बाङ ड्राइभिङ सेन्टरको एट हो। यहाँदेखि अगाडि युटर्न अनि उकालो ओह्रालो हुँदै एल ब्याक अनि निस्केपछि सक्यो ट्रायल पास। नेम्बाङ ड्राइभिङ सेन्टरको विद्यार्थीहरू बस्ने पालो रुङ्ने, 3 घन्टा रुङ्दा पनि आउँदैन पालो भनेपछि कति चाहिँ भिड हुन्छ त हौ गाँठे। तलतिर कोही मासतिर कोही, भ्याइ नभ्याइ छ रात परिसक्यो। दोस्रोचोटिको ट्रायलको लागि एकदम मुटु ढुङ्गा जस्तो बनाएर लागिँदैछ है बिर्तामोड ट्रायल सेन्टरतिर साथीहरू। भाइ मेरो रोकिदिनु न, यहाँ त यहाँ होइन होइन होइन, त्यो ट्रायल सेन्टर कता हो?
अगाडिको माथि ट्रायल सेन्टर त उ त्यहाँनिर हो।
ए रोकिदिनु त, रोकिदिनु।
यहाँ हो, यता हो टायर सेन्टर, यहाँ हो
अघि भन्नुभएको भए हुँदैन
ए म त त्यही बाटो पो जान्छ होला सोच्दै थिएँ हौ।
यो बाटो हो,
बस पार्क छिर्दैन नि दिदी हामी।
ए
उयो पल्लो बाटो सिधै जानु नि।
उस्तै यहाँदेखि सिधै जाँदा पनि खेरमा नि यहाँ बसन्दा बस्नु।
फाइनली आज हाइवेसमा पनि चढ्यो, हाइवेस पनि चढ्नु थालेको रहेछ भनेर आज थाहा भयो साथीहरू। यसमा त एकदम छिटो हुँदो रहेछ क्या, काकरभिट्टा धरान विराटनगर हुँदै बिर्तामोड अलिक ओह्रै पो ल्याइपुऱ्याएछ हौ। गाडीमा भन्दा चाहिँ हाइएसमा छिट्टो पनि हुँदो रहेछ है साथीहरू। अबदेखि आउँदाखेरि हाइएसमा आउनु होला सबैजना। यही बाटो पो बिर्तामोड बस पार्क पनि जाने होला भनेको त बिर्तामोड बस पार्क जाने बाटोमा रोकिदिनु भनेको लास्टमा त यो ट्रायल सेन्टरको बाटो छुट्टै रहेछ।
ल आज त बाहिरै पो बस्नुपर्ने। आजको लाइन यस्तो। आम्मामामा।
विदेशतिर पनि यस्तै नियम हो कि नेपालमा मात्रै हो? जहाँ गयो मान्छेको लाइन है, मान्छे देखेरै 25% त बेहोस भइन्छ। गेट पनि पुरा बन्द गरिछ, गेट बाहिरै लाइन पर त्यो बिल्डिङदेखि दुई लाइन त्यहाँसम्म, रोडमा अलिकति गाडी हिँड्ने चाहिँ बाटो राखेको छ। यो गेटभित्र मान्छेको लाइन त्यत्तिकै, त्यो लाइन देखेर त दिमाग खराब।
सर, नेम्बाङको सरहरू आइसक्नुभयो?
आउनुभयो त।
खै हामी पनि बस्दा हुँदैन?
प्र्याक्टिस हाजिर गर्ने भने लाइनबाट गर्दा हुन्छ। तपाईँ के ट्रायल दिन आउनु हो?
अँ, ट्रायल दिनु।
ट्रायल हाजिरमा पार्नु न त।
मान्छेको लाइन त सानो छैन त। ओह, आज त बाहिरै देखेको पो लाइन त रहेछ त।
बस्दिनु यता लाइनमा बस्नु न, तपाईँहरू यता आउनु त।
कति? ओह, 5 नम्बर तपाईँको दिनुभयो?
हजुर।
ए, के साह्रो यो घामले भिड हो कि केले भिड हो? आम्मामामामामा, मऱ्यो। लाइन गाडीको, बाफ्रे बाफ्रे। हाम्रो टाँस्यो आज हाम्रो 5 नम्बर। माङले रक्षा गरोस् है। गर्मी पनि कम त छैन हौ। ओ विश्वकर्मा बाबा की जय होस्। प्रमाणपत्र।
अस्ति पहिलोचोटि यस्तो दिमाग खराब भएको होइन, आज त दिमाग फ्रेस बनाउनु पऱ्यो नि त हिउँ जस्तै। त्यही भएर म कार्ड बोकेर टुइँका टुइँ गइदिएको। मभन्दा अगाडि एउटा बहिनी गएको जस्तो लागेको थियो, लास्टमा त मैले पो इन्ट्री फर्स्टमा मारेको रहेछु।
मै हो फर्स्ट।
फर्स्ट।
फर्स्टमै इन्ट्री मार्दै गएँ।
ल ल ल, बस्दै गर्नु ल, एकछिन बस्दै गर्नु ल।
नेम्बाङको जय जय होस्। आज सब पास होस् ल।
ल
एकछिन बस्नु बहिनी, ऊ यहाँ बस्नु न, यहाँ पर एकछिन हाम्रो मोबाइलले फोटो खिचेकै छैन, बस्नु न, हामीलाई चाहिन्छ।
हो हो, ऊ त्यहाँनिर एकजना साथीले बोलाउँदैछ, जानु छिर्नु दिन्छ कि दिँदैन?
एकछिन बस्नु न। सिक्ने बेलामा यतिखेर सिकेर अनुशासित तरिकाले सिक्नु भएको छ, त्यसैले पास पनि गर्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बधाई छ।
नमस्कार गुरु हजुर, हजुरको जय जय होस्।
नमस्कार हजुर, हजुर हवस्, हजुरको पनि, हजुरलाई पनि धन्यवाद।
नेम्बाङ सेन्टर जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। सर, तर मेरो त्यहाँ 2 दिन जति रहिएको छ नि, त्यो म त्यहाँ आएर हिप हिप हुरे हुरे भयो। अँ, मेरो त राम्रै भयो। सम्झाउने बिर्साउने कुटे खोर्सानी रनिङहरू मजाले सिकाइदिएकोमा।
भर्खर सुरु हुँदैछ।
ए, भर्खर चाहिँ सुरु हुँदैछ। हजुरहरू दमकमै भेटौँ है सर। लु बाई बाई।
ल, बाई बाई दिदी, सम्झिँदै गर्नु हामीहरूलाई।
बाई बाई। अँ, सम्झिनु त दिनको त रात हो नि। लु भाइ, दमकैमा भेट गर्दै गरौँ। बाई बाई। सरहरूलाई पनि बाई बाई। भाइहरूको पनि एकदम बेस्ट अफ लक।
ल बधाई छ।
हजुर, लु धन्यवाद। भाइहरूको पनि एकदम। अँ, जे होस् आज चाहिँ खसी काट्यो भनौँ न। अँ, हिप हिप हुरे। Thank you. हजुरहरूको पनि एकदम good luck, best of luck. अब तपाईँहरू कतिखेर जानुहुने? ए हो, त्यही त है। लु राम्ररी गर्नु ल, म लाग्नु पर्यो अब। मान्छेको भिड त सानो हुन्छ त जहिले पनि। हेलो साथीहरू, पास पास। अब धन्न पास हुँदा चाहिँ दाँत हुँदो रहेछ, नत्र त कानहरू सबै रातै हुँदो रहेछ। आयो, म त यो पनि फेरि मेरो नागरिकता हेरेँ।
हजुर।
ए, अहिले पो अब यसो
अब गइहाल्ने।
खोइ अब जानु होला नि, अब गर्मी यस्तो छ। इन्टरनेटमा भेट्नु भाइ, जुनु जीवनको चौतारीलाई सब्सक्राइब गरेर भिडियो हेर्नु होला।
के छ तपाईँको?
जुनु जीवनको चौतारी छ।
अस्ति दिमाग खराब भएको है, आज चाहिँ एकदम दिमाग फ्रेस ताजगी बनाएर चाहिँ घरतिर लागिँदैछ साथीहरू। झापाको गर्मीमा पसिना पुस्दा पुस्दा आफ्नो पसिना पुसेको रुमाललाई कुसुमे रुमाल लै लै भन्दै लाग्यो साथीहरू।
लु भाइ, क्यामराम्यानको लागि धेरै धेरै धन्यवाद। एकदम बेस्ट अफ लक। इन्टरनेटमा भेट गर्दै गरौँ। 10:30 बजी त ट्रायल सक्यो अरे पनि घरतिर लाग्यो साथीहरू।
10 भनेपछि 9:30 बजी नै सकियो अरे। सेल्फी हानेर साथीभाइलाई नआत्तिकन एकदम फ्रेस भएर राम्ररी पास गर्नु होला भनिवरी।
यहीवरी पनि फर्किन लाग्यो।
आम्मामा, क्या हो, मैले त आज पुरा एरोप्लेन नै हाँकेँ कि क्या हो, सब बधाई ज्ञापनको त भारी भारी वर्ष यतैबाट फोन उतैबाट फोन आउँछ त गाँठे।
भयो कि चिट चोरेर पास हुनुभयो?
यत्तेरिका। Thank you, hurray hurray. के हो मेरो छोराछोरी त गाँठे बोली नै हरायो त हौ।
Congratulations and celebration.
Thank you, thank you.
यहीँबाट सबैलाई।
पुरा यहीँबाट मुखमा लड्डु छ है सबैजनालाई। के गर्नु है, ठुलो प्रगति गर्न सकिँदैन यस्तै ससानो कुरामा यसो बोल्ने बाहना छोराछोरीहरूसँग भाइहरूसँग होइन। अनि टक्क छोरी र भाइसँग त कन्ट्याक्ट भइहाल्यो, छोरालाई फोन गरेको त पुरा दोकानमा बिजी व्यस्त रहेछ। अनि सेलिब्रेट गरिवरी खुसीको होइन। फेरि 15 दिन पछाडि यातायात कार्यालय जानु पर्दो रहेछ। अनि म एकदम यातायात कार्यालय गइरहेको छु साथीहरू। हाइएस्ट चाहिँ दुईचोटि चढ्यो, मेरो हाइएस्ट त पर पुगेछ। हाइएस्टमा चाहिँ अलिक गाडीभन्दा छिट्टो हुँदो रहेछ हौ। फाइनली आज चाहिँ सिटीमा आइँदैछ है साथीहरू। सिटीको सुविधा अहिले जतै पनि। औ आइपुगेको त रोक्नु, सिटीमा चढेको त नाफै भएन त अनि।
यही त हो नि, यही हो घर। कार्यालयमा होइन तपाईँको? यही त हो नि।
जहाँ चाहिँ जतातता सिटी पाइने। फाइनली आइपुग्यो। सर, हाम्रो यो गाडीको लाइसेन्स पास भएको कता के गर्नुपर्छ? 11मा लाइन हो बहिनी यो 11 नम्बरको। नागरिकता पनि चाहिन्छ भाइ? नागरिकता चाहिन्छ? त्यो पहिलाको लाइसेन्स बाइकको र यो गाडीको एउटैमा अब थप भएर आउँछ? जतातता लाइनै लाइन। को नाच्ने हौ? हो र? लेडिजको लाइन त यता हुनुपर्ने त हौ अनि। भाइ, लेडिजको लाइन यता हुनु परेन अनि?
एकजना हुनुहुन्छ, बस्नु नि, त्यति भइहाल्छ।
त्यही त नि। अनि उता वारपार टन्नै छ त अनि।
एकजनालाई देऊ न, भइहाल्यो त।
मेला जताको मेलै लाग्छ हौ मान्छेको। अब नाम बोलाउनुहुन्छ?
एक घन्टापछि बाहिर आउँछ नाम।
ए हो, कम्ता त गर्मी त होइन हौ जतै पनि। भिड सानो छ, वरिपरि बसेको मान्छे सानो छैन हौ भिड, जता गए पनि भिडाम भिड। जुनु राई भन्यो कि भनेन नि? हो भाइ, ट्रायल पास भएको रसिद हो यो चाहिँ।
यो ट्रायल पास भएको, पासको र थपको, ए रिन्यूको।
यो मेरो जुनु राईको अघि मैले दिएको थिएँ, मेरो पनि आएन।
कति बजीतिर, कति बजी दिनु?
मेरो अघि 10:30। म त पर पो होला भनेर सुन्दा सुन्दा जुनु राई छ मेरो। यो फेरि आउनुपर्छ भाइ, यो आजै पाइँदैन।
कति बजीतिर यो पाउनु भयो त आजै अनि?
होइन, त्यो स्मार्ट कि के भन्थे नि?
स्मार्ट त अब 2 वर्ष 2.5-3 वर्षतिर पाइन्छ होला।
ए हो र। लु हेर्नुहोस् है आमा, यो पसिना खोला भएको, शरीरमै समुद्र छ अनि के गर्नु र हौ। यो टाउको भित्र पोखरी छ कि के, यति साह्रो पानी आउँछ हौ। सर, मेरो बाइकको चाहिँ स्मार्ट अस्ति भर्खर आएको थियो होइन। बाइकको अस्ति म यो गाडीको ट्रायल दिनु आउँदाखेरि यहाँनिर सोधेको तपाईँको आइरहेछ भनेर बाइकको चाहिँ त्यो स्मार्ट लगेँ होइन। अनि म चाहिँ यो गाडीको सँगै निकाल्नु पर्यो भनेको आइसकेको लानु भनेर लगेँ।
ए अब अर्को आउँछ, गाडी र बाइककै भएको अर्को आउँछ।
अब यो अहिले हालसाल चाहिँ दिनुहुन्न?
अहिले तत्काललाई चाहिँ यही हो रसिद।
यही रसिदै भनेपछि अब कति महिना कि वर्ष पछाडि?
हजुर, वर्षै लाग्छ होला। त्यही यस्तै हो भने 2 वर्षमा नै आउँदैन। 2 वर्ष भयो लाइसेन्स नआएको।
ए हो र? ए आउँदा
अब पुरानो लाइसेन्स र यो रसिद बोकेर चलाउने, नयाँ आएपछि त्यो दुइटा बुझाउने, नयाँ लिएर जाने।
हजुर। ए त्यसो हो, म त कि बा त्यसमै आइहाल्ने हो कि भनेर नि। भनेपछि यो पो नहराइराख्नु पर्ने रहेछ।
छापेको लाइसेन्स छापिन टाइम लाग्छ नि त।
ए हुन्छ, हस्, धन्यवाद। ओ मरे गर्मी भएर। ओ यो समुद्र छेक्ने रुमाल बोकेर पनि काम छैन यार। काम त सकियो है साथीहरू, के गर्नु र। स्मार्ट लाइसेन्स अझै 2 वर्ष रुनु पर्ने रहेछ। फाइनल्ली आज गाडीको लाइसेन्स चाहिँ पाएको, तर के भन्छ त स्मार्ट चाहिँ अझै 2 वर्ष लाग्छ अरे। यही कागज बोकेर हिँड्नु अरे साथीहरू। नेपालको हालत त यस्तै रहेछ।
त्यस्तै हो।
म त आजै पो पाइहाल्छ होला भनेको।
परसे रुमाल हल्लाउँदै पसिना पुस्दै के गर्नु र, यही टाउकोमा पोखरी छ कि क्या, पानी त खल्ल झापामा आउँछ है साथीहरू, के गर्नु। यतिखेर चाहिँ मनाङ मुस्ताङतिर जान अरे शीतल फेरि। जिन्दगीमा आफै रमाउँदै हिँड्नु पर्यो नि, अब के गर्नु, यस्तै छ जिन्दगी। फाइनल्ली आज लाइसेन्स निकालेर आइयो। जसको गाडी छ उहाँहरू चुप लागि गाडीमा सरर हिँड्नुहुन्छ होइन, जसको गाडी पनि छैन, जो लाइसेन्स निकाल्ने त्यो चाहिँ हिप हिप हुर्रे हुर्रे याहू हाम्रो पनि लाइसेन्स निस्क्यो भन्दै हल्ला के भन्छ, नमचिने पिङको सही झड्का भनेको चाहिँ यही हो है साथीहरू।
हजुरहरूको व्यस्त समयको बावजुद मेरो भिडियोलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसरी नै हजुरहरूको साथ सपोर्ट माया पाइरहँ। अहिलेसम्म पनि हजुरहरूले जुनु जीवनको चौतारीलाई सब्सक्राइब गर्नुभएको छैन भने एकचोटि जुनु जीवनको चौतारीलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। Bye bye, take care, love you all. फेरि आउने नयाँ नयाँ लेटेस्ट लेटेस्ट भिडियोमा भेट्नुपर्छ है साथीहरू। See you soon.
कस्तो डलर पठाइदिनु आँटेको, लास्टमा दादाको त मोबाइल ब्याङ्किङै छैन भन्छ। म त हाँस उठेर मरिगएँ।
त्यस्तै हो नि अब।
पुगिवरी आइसक्नु भएको?
हजुर।
ए
म त हाफ प्यान्टमा जानु आँटेको, त्यो पनि यहाँ फोहोर लागेछ कालो।
ए खतरा नानी हो नि।
ड्रेस लाएर।
ए ज्वाइँको त अघि भइसकेछ। आज बिहानको साइत होइन बेलुकाको साइत अरे हौ।